भारतको उडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थीको दुःखद निधनको खबरबाट हामी दुखी भएका छौँ। मृतक प्रकृति लम्सालको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति परराष्ट्र मन्त्रालय हार्दिक समवेदना व्यक्त गर्दछ। उक्त इन्स्टिच्युटमा विकसित घटनाक्रम र त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूलाई छात्रावासबाट निकालिएको जानकारी प्राप्त हुनासाथ भारतको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले उक्त शैक्षिक संस्थाका रजिस्ट्रार लगायत प्रतिनिधिहरूसँग छलफल गरी समस्या समाधानको पहल गरेको थियो। साथै नेपाली दूतावासले मित्र राष्ट्र भारतको केन्द्र सरकार एवं उडिसाका मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्क र समन्वय गरेको थियो। सम्बन्धित सबै निकायहरूको महत्त्वपूर्ण सहयोगमा उक्त समस्याको समाधान खोजिएको छ। उक्त शैक्षिक संस्थाले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूलाई छात्रावासमा नै बस्ने व्यवस्था मिलाई नेपाली विद्यार्थीहरूका लागि कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी दिएको छ। साथै मृतक प्रकृति लम्सालको आत्महत्या प्रकरणसँग जोडिएका एकजनालाई भारतीय प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यस विषयमा स्वतन्त्र र निष्पक्ष छानबिन हुनेछ र दोषीमाथि कारबाही हुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ।